कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्दहरू, सबैभन्दा पहिले सच्चिदानन्द स्वरूप भगवान पूर्णब्रह्म परमात्मालाई दण्डवत प्रणाम गर्दै सम्पूर्ण श्रोताजनहरूलाई नमन गर्दै हाम्रो भाग्यबाट प्राप्ति भएको यो मानव जीवनको हरेक दिनको जीवन यात्रा चल्ने क्रममा हामीले विचार गर्यौं एकपटक यो हिमवतखण्ड समग्र कथालाई संक्षिप्त रूपमा भए पनि लोक समक्ष प्रस्तुत गरौँ भन्ने उद्देश्यका साथ सञ्चालन भएको यो हिमवतखण्ड कथा वाचनको आज यस अध्यायमा अगस्त्य मुनिका सानिध्यमा पूर्णब्रह्म परमात्मा भगवान कैलाशपति भोले बाबाका पुत्र हुनुभएका स्कन्द कुमारका मुखारविन्दबाट अगस्त्य मुनिले गएको पूर्व अध्यायमा हिमवतखण्डभित्र रहेको बद्रिकाश्रमको महत्व प्रकाश गर्नुभयो। तत्पश्चात अगस्त्य मुनिले प्रश्न गर्नुभयो, प्रभु कथम प्रतारितो विष्णु वचनान् नारदेन च गिरिजया तया देव्या कदाच शिखिवाहनां तत्कारणं कथां चैव वदतु ते मे धुना विभो चित्रं मे जायते स्वान्तो श्रोतुमिच्छाम्यहं च तत्। यसरी प्रश्न गर्नुभयो, हे शिखिवाहन, हे मयूरका वाहन गर्नुहुनुभएका हे पूर्णब्रह्म परमात्मा, हजुरका मुखारविन्दबाट मैले भगवान पूर्णब्रह्म परमात्मा भगवान श्रीहरिले बद्रीनारायण अथवा बद्रिकाश्रममा बसेर तपस्या गर्नुभयो भन्ने आज्ञा सुने र प्रसङ्गमा पूर्व अध्यायमा संक्षिप्त रूपले पार्वतीका अपमानको पीडा सहन नसकेर पनि भन्ने कथा श्रवण गरे। प्रभु, यो कारण के हो? भगवान श्रीहरि नारायणले पनि बद्रीमा गएर अथवा बैरका फेदमा बसेर कठोर तपस्या गर्नुपर्ने कारण के छ भनेर तब प्रश्न गर्नुभयो। त यहाँसम्मको प्रश्न सुनेपछि स्कन्द कुमारले भन्नुहुन्छ, हे अगस्त्य मुनि, यहाँ एउटा अति महत्त्वपूर्ण इतिहास छ, सुन्नुहोस्। प्राचीन कालमा भगवान पूर्णब्रह्म परमात्मा देवताका महादेव भगवान भोले बाबालाई जब सतीदेवीको वियोगले ठुलो पीडा भयो, सतीदेवीका वियोगको पीडा सहन गर्न नसकेर भगवान कैलाशपति भोले बाबा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई त्यागेर एकान्त भावपूर्वक भगवान पूर्णब्रह्म परमात्मा तपस्यामा संलग्न हुनुहुन्थ्यो। यतापट्टि तिनी पूर्वजन्मकी सतीदेवीले आफ्ना तपोबलका प्रभावबाट पूर्वजन्मको पुण्यका प्रतापले र आफ्नो प्रतिज्ञालाई स्वीकार गर्दै भगवान भोले बाबाको अर्धाङ्गिनी बन्नका लागि हिमालय राजकी छोरी पार्वती भएर अवतारित हुनुभयो। जब पार्वती जन्मिनुभयो, शुक्ल पक्षका चन्द्रमा झैँ बढ्दै बढ्दै जानुभयो। महारानी मेनुका साह्रै खुसी हुनुहुन्थ्यो। राजा हिमालय राज पनि गर्व गर्नुहुन्थ्यो, मेरी समग्र शक्तिले सम्पन्न भएकी बिछट्टै गुणले सम्पन्न छिन्। यस विषयमा राजा हिमालय पनि दङ्ग थिए। पार्वती बढ्दै जब विवाहमा योग्य भइन्, तब पार्वती हिमालय राज नीलकण्ठ पर्वतदेखि 4 कोस उत्तरपट्टिका क्षेत्र जहाँ अनन्य पाटनहरूले सुसज्जित छ, त्यसै दिव्य पाटनमा साथी सङ्गीहरूका साथमा विचरण गर्दै थिइन्, खेल्दै थिइन्। उताबाट भगवान ब्रह्माजीका मानस पुत्र नारद नामेका योगी पनि आफ्ना वीणा बजाउँदै बजाउँदै तिनै लोकको भ्रमण गर्दै तब पृथ्वी तलमा यात्रा गर्न आउनुहुँदा उहाँले टाढैबाट पार्वतीको रूप रङ्ग देख्नुभयो। अहो, यी देवाङ्गना कहाँबाट यहाँ खेल्न आइछन्, कसकी छोरी होलान्? यो विषयमा नारद ऋषिले कौतूहलतापूर्वक खोजी गर्नुभयो। हिमालय राजका 100वटा भाइ छोरा जन्मेपछि तपस्याका प्रभावबाट जगतजननी माता भवानीले अवतार लिनुभएको कथा सुनेपछि तब नारद ऋषिले विचार गर्नुभयो, यी त अति योग्य नारी छन्, यी नारीहरू त भगवान श्रीहरिकी पत्नी बनाउन योग्य छन्। किनभने आदरणीय दर्शकवृन्दहरू, रत्न स्वभावै पवित्र हो। त्यस्तो रत्नलाई अझै सुनको सान्निध्यता गरायो भने तब त्यो रत्नको पनि महत्त्व प्रकाश हुन्छ। रत्नलाई फलाममा लाउन मिल्दैन, रत्नलाई सिलावरमा लाउन मिल्दैन। रत्न त रत्नै हो। पवित्र रत्नलाई सुवर्णमा जडेपछि अझै महत्त्व बढ्दछ। यो भावना लिँदै नारद नामेका योगी तहाँबाट भगवान श्रीहरिका सानिध्यमा जानुभयो। भगवान नारायणले तब नारद ऋषिको दर्शन पाएपछि आफूलाई धन्यवाद ठान्दै त नारद ऋषिलाई स्वागतम स्वागतम सुस्वागतम भन्नुभयो। ब्राह्मण देवता, हजुरलाई मेरो नमन छ। आज हजुर यहाँ किन पाल्नुभयो?
मलाई हजुरले दर्शन दिएर यो जीवनलाई धन्य गराउन मात्रै आउनुभयो या केही सूचना लिएर आउनुभयो? त आदरणीय दर्शकवृन्दहरू, भगवान नारायण पूर्ण ब्रह्म परमात्मा पनि अति माया लीलाले सम्पन्न हुनुहुन्छ। नारद योगीलाई भगवानले वन्दना गर्नुभएको छ यहाँ। त नारद ऋषिले भगवान नारायणलाई हात जोडेर भन्नुहुन्छ, प्रभु मलाई लज्जित नगराई बक्सियोस्, हजुरले मलाई स्तुति गरेको वन्दना गरेको पटक्कै सुहाउँदैन। त यति मात्रै हो, म के हजुरका सानिध्यमा सूचना भने लिएरै आएको छु, प्रभु म त्यसै आएको छैन। त नारद ऋषिका मुखारविन्दबाट केही सूचना श्रवण गर्नका लागि भगवान साह्रै लालचित बन्नुभयो, लोभिनुभयो। त भगवान नारायणले भन्नुहुन्छ, हे नारद, तब के कारणले आउनुभयो सबै बताउनुहोस्। त नारद ऋषिले तब पृथ्वी तलको मनोरम आनन्दमय दिव्य पाटनका बीचमा खेलिरहेकी पार्वतीका रूप सुन्दरताका विषयमा नारायण भगवानलाई वर्णन गर्नुभयो। नारायण भगवान पार्वतीका रूप रङ्गदेखि लोभिएर भन्नुहुन्छ, हे नारद, अति मिठो कुरा गर्नलाई साह्रै सिपालु र अनेक कुरो मिलाउन सिपालु तपाईँ सिवाय दुनियाँमा को होलान्? यदि तब मेरो विवाह पार्वतीका साथ गराउन चाहनुहुन्छ भने गएर हिमालय राजलाई आफै प्रस्ताव राख्नुहोस्, अर्थात् कन्यार्थी भएर जानुहोस्। नारायण भगवानका आदेश पाएर नारद ऋषि तब पृथ्वी तलमा आएर राजा हिमालयको दरबारमा पुग्नुभयो। राजा हिमालयले नारद ऋषिलाई ठुलो स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, आसनमा राखेर पूजा गर्दै भन्नुहुन्छ, प्रभु आज मेरो हिमालय धन्य धन्य बन्यो। आज हजुर जस्ता महापुरुषले टेकिदिँदा मेरो दरबार पनि पवित्र बनिएछ। हो आदरणीय दर्शकवृन्दहरू, जसका घरमा दरबारमा, जसका गार्हस्थ्यमा सन्त महात्माले पाइलो टेकिदिए भने त्यो दिनै हाम्रो गार्हस्थ जीवन सफल बन्दछ। आज मेरो जीवन धन्य भयो, किनकि आज मेरो गार्हस्थमा नारद जस्ता सच्चा योगीको आगमन भयो। यसरी हिमालयले गर्वपूर्वक नारद ऋषिलाई पूजा गर्नुभयो। त नारद ऋषिले भन्नुहुन्छ, महाराज हिमालय, म हजुरका दरबारमा केही माग्न भनिरहेको छु। यदि हजुरले टक्राउनुहुन्छ भने म साह्रै गर्व गर्नेछु, साह्रै आनन्द अनुभूति गर्नेछु। कृपा गरेर मेरो प्रस्ताव सुनिबक्सोस् महाराज। तपाईँकी छोरी अति सुन्दरी रत्न सम्पन्न छिन्, रत्न समान छिन्। यस्ती सुवर्णमय अति पवित्र रत्नलाई नारायण भगवानको सान्निध्यमा कृपा गराउन पाए कति आनन्द हुन्थ्यो होला महाराज। यदि मैले भनेको मान्नुहुन्छ भने तपाईँकी छोरी पार्वती भगवान नारायणलाई टक्राइ बक्सियोस्। यति कथा सुनेपछि राजा हिमालय पनि दङ्ग पर्नुभयो, महारानी मेनुका पनि अति आनन्दित हुनुभयो। र राजा तब हिमालयले नारद ऋषिलाई भन्नुहुन्छ, गुरुदेव धन्य धन्य भएँ, आज मेरा कान धन्य बन्यो, आज मेरा चित्त शरीर अन्तस्करण सबै शुद्ध बने, किनकि आज मेरी छोरी भगवान नारायणकी अर्धाङ्गिनी बन्न पाइन्। हुन्छ प्रभु, हजुरको निगाह हुन्छ भने नारायण भगवानलाई यो सूचना टक्राइ बक्सियोस् र कहिले जुराएर आउनुहुन्छ, लगन जुराएर आउनु भन्ने आदेश टक्राइ बक्सियोस् भनेर नारद ऋषिलाई राजा हिमालयले पनि गर्वपूर्वक नारदका प्रस्तावलाई स्वीकार गर्नुभयो। भगवान श्री हरि नारायण दङ्ग पर्नुभयो। नारायण भगवान पार्वतीको साथ विवाह गर्न आउन लग्न जुराएर भगवान पूर्ण ब्रह्म परमात्मा तब साहित्य हेरेर तब बरियात बाजा गाजा साथ पाल्नुभयो। तब यता पार्वतीले भने बाल्यपनादेखि नै कैलाशपति भोले बाबालाई पति प्राप्ति गर्नका लागि हर क्षण भगवान भोले बाबाको अनुसरण गर्नुहुन्थ्यो। पूर्व जन्मदेखिको सङ्कल्प पुरा गर्न आएकी पार्वतीको भावना कसैले बुझेनन्। तब पार्वती विरक्त मानेर साथी सङ्गीहरूसँग रुन लाग्नुभयो। जब पार्वतीको शोक देखेर पार्वतीका सखीहरूले तब जब विवाहको अघिल्लो दिनै पार्वतीलाई लिएर अन्तै लगेर लुकाइदिए। आदरणीय भक्तजनहरू, जुन दिन पार्वतीलाई सखीहरूले हरण गरेर लगेर अन्त लुकाएका थिए, तब त्यो दिनलाई यो पृथ्वीलोकमा अहिले पनि हरितालिका तीज भन्ने चलन छँदैछ। तब पार्वतीलाई साथी सङ्गीहरूले हरण गरेर लगेर एकान्त गुफामा लुकाए। त्यहाँ बसेर पार्वती पनि भगवान कैलाशपति भोले बाबालाई तब आह्वान गर्न लागिन्, स्तुति गरिन्। यता पार्वतीले जब विवाहको अघिल्लो दिन हराइन् रे, भागिन् रे, अन्त कतै गइन् रे भन्ने खबर तीन लोक चौधै भुवनमा सबैतिर प्रकाश भयो। यता राजा हिमालय राज भने विरक्त मानेर रुन लाग्नुभयो, हे भगवान, हे ईश्वर, मेरी छोरी कहाँ गइन् होला? कतै मेरी छोरीलाई कुनै जन्तुले खायो कि या कुनै पापीहरूले हरण गरेर लए? यस्ता प्रकारले राजा हिमालय साह्रै विरक्त मानेर रुनुहुन्थ्यो। त भगवान नारायण परमात्मालाई विवाह गर्नलाई ठिक्क परेका भगवानले जब दुलही प्राप्ति गर्न नपाउँदा, प्राप्ति नगर्दा भगवान नारायण त्यो पीडा वेदना र त्यो आत्मा ग्लानी भएको कारणले नै भगवान नारायण श्रीहरि तब नरका साथ बसेर बद्रिकाश्रममा तपस्या गरिबक्सिया थियो भनेर तब अगस्त्य मुनिलाई कुमारले आज्ञा गर्नुभयो। त अगस्त्य मुनि भन्नुहुन्छ, प्रभु साह्रै मनोरम आनन्दको इतिहास रहेछ। तब भगवान कैलाशपति भोले बाबाको कथा हजुरले बिचैमा छोड्नुभयो। भगवान भोले बाबाले तब त्यो समाधि साधनालाई कहिले छोड्नुभयो र भोले बाबाले पार्वतीलाई दर्शन के कस्ता कारणबाट दिनुभयो भनेर तब प्रश्न गरेपछि स्कन्द कुमार भन्नुहुन्छ, हे अगस्त्य मुनि, यो कथा त मैले मेरो आफ्नै आमा पार्वतीका मुखारविन्दबाट सुनेका थिएँ। मेरी माता पार्वतीले एक दिन भगवान भोले बाबाको सानिध्यमा आफ्ना विवाहभन्दा अगाडिको समग्र लीलाहरू बताउने बेलामा मैले पनि सुनेका थिएँ। जब आमा पार्वती हिमालयबाट भागेर कुनै गुफा अन्धकन्टार जङ्गलका बीचमा बसेर कठोर तपस्या गर्नुभयो। आमा पार्वतीले तपस्या गर्दा गर्दै धेरै वर्ष बिते। जब भगवान कैलाशपति भोले बाबा दर्शन दिन जानुभयो, आमाले भगवान भोले बाबाको दर्शन पाएपछि तब भोले बाबालाई स्तुति वन्दना गर्नुभयो। पार्वती भन्नुहुन्छ, हे जगतका पति, हे ब्रह्माण्डका मालिक, हे 14 भुवनका पति, हे देवताका पनि देवता, हे पशुपतिनाथ, हजुरको कृपाबाट मैले दर्शन पाएँ, जीवन धन्य धन्य भयो। यदि कृपा गर्नुहुन्छ भने म दुखी सन्तुष्ट भइबक्सियोस्। म दुखी हजुरको प्राप्तिका लागि हर क्षण हर समय स्तुति गरेर बसेका छु। कृपा गरेर प्रभु मलाई दर्शन त दिनुभयो, अब मेरो इच्छा सिद्धिको वरदान दिनुहोस्। पार्वतीका वचन सुनेपछि भगवान कैलाशपति भोले बाबा भन्नुहुन्छ, हे पार्वती, तिम्रा तपस्या देखेर म साह्रै सन्तुष्ट भएँ, भन के वरदान चाहियो? तब पार्वतीले भगवान भोले बाबालाई सारा वृत्तान्त बताउनुभयो, प्रभु अरू के होइन, मेरा हजुर पति बनिदिनु पर्यो। भगवान परमात्मा भोले बाबा तब पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, तिमी यस्ती कोमल शरीरवाला छौ, तिमी यस्ता रूप सुन्दरताले सम्पन्न छौ, म सधैँभरि विषभाङ खरानी घस्ने सर्पको माला लगाउनेलाई तब तिमीलाई पति प्राप्ति गर्ने कसले उपदेश दिए? त यस्ता प्रकारले पार्वतीलाई भोले बाबाले सोध्नुहुँदा पार्वतीले समग्र लीला कारणहरू मलाई सप्तऋषिकी पत्नी माता अरुन्धती, सप्तऋषि मध्ये वशिष्ठकी पत्नी माता अरुन्धतीले शिक्षा दिनुभएको सारा वृत्तान्त बताउनुभयो र उनी आमाको आशीर्वादबाट मैले हजुरको दिन प्रतिदिन स्तुति गरेँ, आज दर्शन पाएँ, प्रभु कृपा हुन्छ भने मेरा पति बनी बक्सियोस्। भोले बाबाले स्वीकार गर्नुभयो, हुन्छ पार्वती, म तिम्रा पति बन्नेछु, त्यसो भए तिमी जाउँ हिँड कैलाशमा, म सधैँ कैलाशमा राख्लाई र तिमीलाई मेरी अर्धाङ्गिनी बनाएर राख्नेछु। भगवान शिवजीले यस्ता प्रकारले पार्वतीलाई कैलाश जाऊ भन्नुभयो। तब पार्वती के भन्नुहुन्छ, प्रभु यो चाहिँ सम्भावना छैन। नैव वक्तव्य मिथञ्च त्वया नाथं कदापि न अलौकिकन्त तत्कर्मं प्रभो लोक विडम्बनम भवता नाथ वक्तव्यं विभो मे पितुरग्रत सतम समाम दास्यामि तुभ्यं स्यात् ततः कर्मं तु लौकिकं समाम दास्याति स्तुभ्यं स्यात् ततः कर्मं तु लौकिकं। प्रभु हजुरलाई थाहै छ म हिमालय राजकी छोरी हुँ, मेरो नाम हो पार्वती। तब मेरा पिताजी लोक सम्पन्न भइबक्सिन्छ, मेरा पिताजी समस्त लोकले मान्य भइबक्सिन्छ। यदि मैले हजुरका सानिध्यमा हजुरलाई खुसी पारेर हजुरसँगै म गएँ भने मेरा पिताजीको प्रतिष्ठा पनि त बिग्रन्छ, लोक अपवाद पनि हुन्छ। तर शास्त्रको मत अनुसार पिताजीको आज्ञा नभइकन छोरीले कसैसँग विवाह गर्नु हुँदैन। माताको सद्भाव र पिताको आदेशले विवाह गर्यो भने त्यो गार्हस्थ जीवन आनन्दमय हुन्छ, सुखमय बिन्दछ। सधैँभरि माइत जान आउन पनि मर्यादा मिल्छ, आमा बाबाबाट सधैँभरि प्रेम पाइन्छ। त्यसो भएर प्रभु बिन्ती लाओस्, एकपटक कृपा हुन्छ भने मेरा बाबाको सानिध्यमा हजुरले गएर मागी बक्सियोस्। लोक अपवादबाट बच्नका लागि पनि हजुर गएर मेरा बाबालाई मागी बक्सियोस् भनेर पार्वतीले यसरी हिमालय राजलाई गएर आफ्नो हात माग्नका लागि भोले बाबालाई वन्दना गर्नुभयो। तब पार्वतीका वचन सुनेर हिमालय राज दरबारमा तब यता कैलाशपति भोले बाबा जाँदै हुनुहुन्छ भने उताबाट पार्वती पनि साथी सङ्गीले सहित भएर दरबारमा पाल्नुभयो। राजा हिमालय साह्रै खुसी हुनुभयो। पार्वतीलाई अति प्रेम भावपूर्वक ममता गर्दै स्नेह भावपूर्वक आशीर्वाद दिनुभयो। हे छोरी, तिमी आजसम्म कहाँ गएकी? तिमी प्राप्तिका लागि भगवती माताको धेरै वर्ष उपासना गरे। आमाको आशीर्वादबाट प्राप्ति भएकी मेरा सम्पूर्ण सन्तान मध्येमा अति प्रिय पुत्री तिमी आजसम्म कहाँ गएकी थियौ? राजा हिमालयले छोरीलाई अति ममता गर्नुभयो। तब छोरी पार्वतीले सारा वृत्तान्त बताइन्। बाबा, बुद्धि आयो त्यो दिनदेखि भगवान कैलाशपति भोले बाबा बाहेक अरू कसैलाई पति बनाउन्न भन्ने सङ्कल्प गरेका थिएँ। तर हजुरले भगवान नारायणलाई दिन आँट्नुभयो। त्यसो भएर म चित्त दुखेर लुकेर बसेका थिएँ। लुकेका स्थानमा भगवान शिवजीको आराधना गरेँ। आज भगवानको कृपाबाट दर्शन पाएँ, वरदान पनि मिल्यो। भगवती पार्वतीले तब बाबाका पिताजीका सान्निध्यमा तपस्याका वर्णन गर्दै हुन्थ्यो। त्यही बेलामा भोले बाबा पनि टुप्लुक्क पाल्नुभयो कन्यार्थी भनेर। हिमालय राजाले खुसी भएर भगवान भोले बाबालाई कन्यादान दिने सङ्कल्प गर्नुभयो, अर्थात् वागदान गर्नुभयो। तब भगवान भोले बाबा विवाहमा पाल्नुभएको थियो। त्यतिखेर भगवान भोले बाबाको थर गोत्र सोधेर राजा हिमालयले भगवान शिवजीलाई अकमक्क पारिबक्सियो। त भगवान भोले बाबाले तब पार्वतीका सान्निध्यमा तब पार्वतीका साथ विवाह गर्न आएका भोले बाबाले तब आफ्ना थर गोत्र बताउन सक्नु भएन। त्यही समयमा सप्तऋषिहरूले भगवान भोले बाबाका थर गोत्रका विषयमा सबै जानकारी दिनुभयो। हे महाराज, यी भगवान ब्रह्माण्डका मालिक 14 भुवनका पति त योगेश्वर भगवान होइबक्सिन्छ, ब्रह्माण्डका मालिक होइबक्सिन्छ। यी भूतेश्वर पनि नै हुन्, पिचासेश्वर पनि नै हुन्, लोकेश्वर पनि नै हुन्, ब्रह्माण्डका ईश्वर पनि नै हुन्। यिनी पशुका पनि पति, ब्रह्माण्डका पति, जगतका पति, धराका पति, यी अनाथका गति भगवान पूर्ण ब्रह्म परमात्मा अनाथका नाथ होइबक्सिन्छ भनेर सप्त ऋषिहरूले भोले बाबाको समग्र स्वरूपको वर्णन गर्नुभयो। राजा हिमालयले गर्वपूर्वक भगवान भोले बाबालाई आफ्नी छोरी पार्वती समर्पण गर्नुभयो। केदारनाथ गरिएको पर्वत उकालो लाग्नुभयो। जब त्यहाँ गौरी कुण्डमा स्नान गरेर शिव पार्वती उकालो लाग्नुभयो। भगवान भोले बाबा धेरै माथि गएर तब पहाडका शिखरमा भगवान भोले बाबा थकाइ मार्न बस्नुभयो। तब पार्वतीलाई पनि धेरै गाह्रो भयो र पार्वतीका शरीरबाट तहाँ पनि पसिना थोपा खसे। त्यही पसिनाबाट केदारनाथका चरणमा तब दिव्य गङ्गा प्रवाहित भइन्। केदारनाथको पर्वतका डाँडाबाट जब जलबिन्दुका रूपले प्रकाशित भएर बगेकी गङ्गा जो धराधामलाई पवित्र गराउँदै बग्न लागिन् र यता त्यसैका फेदमा भगवान शिवजी पनि नित्य स्नान गरेर विराजमान हुनुभएको खण्ड छ, जसलाई केदारनाथ भगवान भनिन्छ।